तपाईंहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। सधैँ झैँ सेयर बजार सम्बन्धी भिडियोहरू ल्याउने क्रममा आज पनि म हजुरहरूमाझ अर्को महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु र म आज हजुरहरूलाई यस भिडियो मार्फत चाहिँ रिलायबल नेपाल लाइफ इन्सुरेन्सले आइपिओ कहिले निष्कासन गर्छ, साथै कति रकम बराबरको आइपिओ निष्कासन गर्दैछ र यस कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ र यस कम्पनीको चाहिँ मार्केट प्राइस चाहिँ कति हुनेछ भन्ने कुराको बारेमा म आज हजुरहरूलाई यस भिडियो मार्फत जानकारी गराउनेछु। यस रिलायबल नेपाल लाइफ इन्सुरेन्सले 60 करोड रकम बराबरको 60 लाख किता सेयर निष्कासन गर्ने कुरा जानकारी गराइसकेको छ र हामीले यस कम्पनीको सेयर चाहिँ प्रति किता 100 रुपियाँको दरले खरिद गर्न पाउँछौँ र जुनसुकै कम्पनीहरूलाई पनि अहिलेको समयमा चाहिँ 2 अर्ब रुपियाँ आफ्नो चुक्ता पुँजी पुर्याउनु पर्ने बाध्यतात्मक अवस्था सिर्जना भएको कारणले गर्दा यस कम्पनीले चाहिँ आफ्नो चुक्ता पुँजी 2 अर्ब रुपियाँ पुर्याउनको लागि चाहिँ अहिले 60 करोडको आइपिओ निष्कासन गर्न लागेको हो र यस कम्पनीको चाहिँ आइपिओ निष्कासनपछि चाहिँ यस कम्पनीको चुक्ता पुँजी चाहिँ 2 अर्ब रुपियाँ हुनेछ। र त्यस्तै गरी यस कम्पनीको अर्निङ पर सेयर हेर्ने हो भने यस कम्पनीको इपिएस पनि एकदमै राम्रो रहेको छ। यस कम्पनीको अर्निङ पर सेयर चाहिँ 25 रुपियाँ 42 पैसा रहेको छ र हामी जुनसुकै कम्पनीहरूको पनि 20 भन्दा माथि अर्निङ पर सेयर रहेका कम्पनीहरूलाई चाहिँ हामीले राम्रो कम्पनीको रूपमा मान्न सक्छौँ र यस कम्पनीको अर्निङ पर सेयर चाहिँ 25 रुपियाँ 42 पैसा रहेको छ। र त्यस्तै गरी यस कम्पनीको नेट वर्थ पर सेयर चाहिँ 162 रुपियाँ 53 पैसा रहेको छ र जुन अहिलेसम्म हामीले चाहिँ 150 भन्दा माथि नेट वर्थ भएका कम्पनीहरूलाई राम्रो कम्पनीको रूपमा मान्छौँ र यस कम्पनीको नेटवर्थ पर सेयर चाहिँ 162 रुपियाँ 53 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ पर सेयर रहेको छ। र त्यस्तै गरी यस कम्पनीको 2077-78 को दोस्रो त्रैमासिक रिपोर्ट हेर्ने हो भने चाहिँ यस कम्पनीको दोस्रो त्रैमासिक रिपोर्ट अनुसार चाहिँ जीवन बिमा कोषमा चाहिँ यस कम्पनीले 1 अर्ब 90 करोड रुपियाँ चाहिँ यस कम्पनीको जीवन बिमा कोषमा रहेको छ। र त्यस्तै गरी यस कम्पनीको खुद नाफा हेर्ने हो भने चाहिँ यस कम्पनीको खुद नाफा चाहिँ 17 करोड 79 लाख रुपियाँ चाहिँ यस कम्पनीको खुद नाफा रहेको छ र यस वर्ष चाहिँ यस कम्पनीले आफ्नो खुद नाफा चाहिँ 34.26% चाहिँ आफ्नो खुद नाफा चाहिँ वृद्धि गरेको छ। र त्यस्तै गरी यस कम्पनीको खुद बिमा शुल्क हेर्ने हो भने चाहिँ यस कम्पनीको खुद बिमा शुल्क आजभन्दा अगाडि चाहिँ 86 करोड 11 लाख रुपियाँ थियो भने अहिले दोस्रो त्रैमासिक रिपोर्टमा चाहिँ यस कम्पनीले आफ्नो खुद बिमा शुल्क पनि बढाएर 1 अर्ब 39 करोड रुपियाँ चाहिँ यस कम्पनीले आफ्नो खुद बिमा शुल्क आर्जन गरेको छ। र त्यस्तै गरी यस कम्पनीले आफ्नो जीवन बिमा कोषको आकार पनि बढाएको छ र यस कम्पनीले आफ्नो जीवन बिमा कोषको आकार चाहिँ 118.74% बढाएर यस कम्पनीले आफ्नो जीवन बिमा कोषको आकार चाहिँ 1 अर्ब 90 करोड रुपियाँ चाहिँ यस कम्पनीले जीवन बिमा कोषको आकार पुर्याएको छ। र गत वर्ष हेर्ने हो भने चाहिँ यस कम्पनीको जीवन बिमा कोषमा चाहिँ 86 करोड 26 लाख रुपियाँ चाहिँ जीवन बिमा कोषमा रहेको थियो। र त्यस्तै गरी यस कम्पनीले पुस मसान्तसम्म यस कम्पनीको कुल दाबी भुक्तानी रकम हेर्ने हो भने चाहिँ पुस मसान्तसम्म यस कम्पनीको कुल दाबी भुक्तानी रकम चाहिँ 39 अर्ब 45 करोड रुपियाँ चाहिँ यस कम्पनीले पुस मसान्तसम्म चाहिँ कुल भुक्तानी दाबी आर्जन गरेको छ। र वित्तीय अवस्थाबाट हेर्ने हो भने चाहिँ यस कम्पनी एकदमै राम्रो कम्पनीको रूपमा रहेको छ। यस कम्पनीको EPS plus net worth per share चाहिँ एकदमै राम्रो रहेको छ। र अब कुरा गरौँ यस कम्पनीको अब सेकेन्डरी मार्केटमा चाहिँ प्राइस कति हुन्छ त भन्दा जुनसुकै इन्सुरेन्स कम्पनीहरूको पनि दोस्रो बजारमा कारोबार त 1000 भन्दा माथि भइहाल्छ, त्यही माथि यस कम्पनीको त इपिएस र नेटवर्थ दुवै एकदमै राम्रो रहेको छ। र यस कम्पनीको ओपनिङ प्राइस चाहिँ 162 रुपियाँ 53 पैसा यस कम्पनीको नेटवर्थ पर सेयर रहेको छ। र त्यसको 3 टाइम्सले हेर्ने हो भने चाहिँ यस कम्पनीको ओपनिङ रेन्ज चाहिँ 487 रुपियाँ 59 रुपियाँ पैसा चाहिँ यस कम्पनीको ओपनिङ रेन्ज हुनेछ। र त्यस्तै गरी अब यस कम्पनीको ओपनिङ रेन्ज नै यति धेरै रकमबाट हुने भएपछि यस कम्पनीको दोस्रो बजारमा त 1000 भन्दा माथि त मार्केट प्राइस गइहाल्छ। र तपाईँहरू सबैजनाले चाहिँ यस कम्पनीको आइपिओ चाहिँ कहिले भर्न पाउनुहुन्छ भन्दा चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्नको लागि आफ्नो सम्पूर्ण प्रक्रियाहरू पुरा गरिसकेको छ र यस कम्पनीले अब सर्वसाधारण सभा बसेर प्रति किता 100 रुपियाँको दरले सेयर बिक्री गर्ने भन्ने कुरा पनि जानकारी गराइसकेको छ र सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर यस कम्पनी चाहिँ अहिले आइपिओ निष्कासन गर्नको लागि अन्तिम चरणमा रहेको छ। र अब बाँकी काम के हो भन्दा चाहिँ यस कम्पनीले नेपाल धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासन गर्नको लागि चाहिँ निवेदन दिन मात्र बाँकी हो।
र यस कम्पनीले नेपाल धितोपत्र बोर्डमा निवेदन दिएर नेपाल धितोपत्र बोर्डले स्वीकृति गराए लगत्तै चाहिँ यस कम्पनीले हामी जस्तो सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। र यो इन्सुरेन्स कम्पनी हाइड्रो पावरहरूलाई चाहिँ अरू इन्सुरेन्स कम्पनी र लघुवित्त कम्पनीहरूलाई चाहिँ हाइड्रो पावरहरू जस्तो आइपिओ निष्कासन गर्नको लागि धेरै समय लाउँदैन। यस नेपाल धितोपत्र बोर्डले छिट्टो नै स्वीकृति दिइहाल्छ। त्यही भएर यस कम्पनीले चाहिँ अब छिट्टै नै आइपिओ निष्कासन गर्नेछ। र यस कम्पनीले अब आइपिओ कहिले निष्कासन गर्दैछ भन्ने कुरा न्युज अपडेट गराउने बित्तिकै म हजुरहरूलाई फेरि जानकारी गराइहाल्नेछु। र यस कम्पनीले अब आइपिओ निष्कासन गर्नको लागि चाहिँ धेरै समय चाहिँ लाउँदैन। र अर्को महत्त्वपूर्ण कुरा के छ भन्दा चाहिँ यस कम्पनीमा कति किताको लागि आवेदन दिने भन्नुहुन्छ भने तपाईँहरू यस कितामा कम्पनीमा चाहिँ 10 किताको लागि मात्र आवेदन दिनुहोला, किन भन्दा त्योभन्दा धेरै आवेदन दिएर तपाईँहरूलाई पर्छ भन्ने छैन। त्यही भएर यस कम्पनीमा चाहिँ 10 किताको लागि मात्र आवेदन दिनुहोला। र 10 किताको लागि मात्र आवेदन दिँदा नि त्यही 5,40,000जना मानिसहरूले मात्र भेट्ने सम्भावना देखिएको छ, किन भन्दा अब धेरै रकम मात्रामा पनि आइपिओ निष्कासन गर्न लागेको छैन र अहिले त आइपिओ भनेको सङ्ख्या नै 19-20 लाख पुगिसकेको छ। त्यही भएर तपाईँहरूले चाहिँ 10 किताको लागि मात्र आवेदन दिनुहोला। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। Thank you.